आमाको मुख हेर्ने दिन मातृपिता औँसीको सम्पूर्ण आमाहरूलाई एकदम मनैदेखि धेरै धेरै शुभकामना छ। अनि हामी पनि अब आज चाहिँ म पनि अब यता यता हल्का अब सानोतिनो तरिकाले गर्ने। अनि फेरि म जान्छु उता हाम्रो माइतीको मम्मीलाई भेट्नुको लागि। के कस्तो हुन्छ भनेर चाहिँ अब खासै त सोचेको छैन, तर पनि हेर्दै जाउँला। मम्मीहरूले झन् राम्रो ठाउँमा गरिदिउँ भन्दाखेरि त हुँदैन त हौ, के भन्नु। यहीँ आइसकेँ म। मस्ती भइरहेछ। अब एकछिन मम्मीलाई पर्ख्यौँ, मम्मी फेरि कतिखेर आउनुहुन्छ, कहाँ जानुभयो। हाम्रो चाहिँ सुरु भइसकेको छ यहाँ मदर्स डे स्पेसल। हाम्रो केक हो। Happy Mother's Day, mummy.
त्यही हो।
मुनि बढाएको चाहिँ, मुनि बढाएको चाहिँ।
अनि एकछिनमा यो सकिन्छ? ए, जान्छ यो?
तपाईँ पनि आमा हो मेरो।
हट काली त्यहाँबाट।
ल अब अहिलेको वर्ष यस्तै भयो होइन, अर्को वर्ष सुनको डल्लो ल्याइदिन्छु ल, सुनको डल्लो ल्याइदिन्छु ल। अब म गएको, बाई बाई साथीहरू। अब म निस्किनु लागेको। हजुर, आमा त आउँदैन आज।
पहिला
ओके ओके। आज हाम्रो मम्मी पनि के भन्छ, यता हेर्नु न। आज हाम्रो मम्मी पनि आज ए भोलि बिहानै हिँडाउँछ होइन गाडीले, भोलि बिहानै हिँडाउँछ। मनाङ मुस्ताङ घुम्नु जानु हुँदैछ, मनाङ मुस्ताङ। अनि आज बेलुका चाहिँ मम्मी पनि जानुहुन्छ उता इटहरी, अनि इटहरीदेखि भोलि बिहानै जानुहुन्छ। त्यही भएर म छिटो आउनुपर्ने हुन्छ भरे।
त्यहाँ 12 बजी।
अनि आज चाहिँ बिजोक हुन्छ फेरि, कोही कोहीको चाहिँ यहाँ बिजोक हुन्छ कोही कोहीको।
ठिक्क 12 बजी आइपुग्यो त।
12 बजे म आइपुग्छु भोलिको 12 बजेसम्म।
तिम्रो अहिले तिम्रो हावा नसन्क्यौ। यो पानी यता राख्न।
कति काम अराउनु सकेको हौ यत्तेरिका। अब यो गर्मीमा ए छाता लानु पर्ने, यो छाता नओढी त म पानी आयो, पानी आयो। छाता बिना त हिँड्नु त सकिँदैन। फुपू पनि रेडी भइसक्नु। हेलो फुपू। के हो?
त्यहाँ जुनु भित्र।
ए, लाने।
बाहिर गर ल, जुत्ता लाएर।
ल, मैले नै बढाल्छु, मैले नै पुस्छु नि त, त्यही भएर त मैले त्यति गर्नु पाइहाल्छु नि। छाता थियो क्या छाता, अनि ह्याङ्की पनि बोक्नुपर्छ। यो गर्मीमा त छाता बिना त हिँड्नु सक्दैन। बिजोग छ। छाता चाहिँ कहाँ छ हौ? के भन्यो अरे? अब हामी गएको अब जिन्दगी सरर मोटर गाडीमा। साथीहरू अब लाग्यो, अब एकैचोटि म एकैचोटि उहाँ उत्रेपछि मात्रै भिडियो लिन्छु। म चाहिँ इटहरी आइसकेर पनि हाम्रो लिनुपर्ने सामानहरू लिइसकेको हो। अब हामी चाहिँ यहाँ दिदीलाई भेटेर हामी जाँदैछौँ फेरि उता घर, दिदी घर। अनि यहाँ चाहिँ हुनुहुन्छ दिदी, म, मेरो भाइ, सानो दिदीको छोरा। यति धेरै आमामामा, गाडीमा पनि यति धेरै, आमा साँच्चै ओभर प्याक थियो आज त।
एटिएम।
उभिँदै उभिँदै म धरानदेखि इटहरी आइपुगेको। अनि झगडा गर्दै थियो मान्छेहरू त त्यहाँनिर गाडीमा, सिट they seat they, नत्र भने पैसा दिँदिनँ भन्दै। तर आज चाहिँ ओभरै उयो थियो। अनि अब हामी इटहरीदेखि चाहिँ निस्किसकेको। सामानहरू छ यहाँनिर, केक छ हाम्रो इटहरी बजार। गर्मी यति धेरै छ, तर आज चाहिँ पानी परेर होला अलिक यो शीतलै छ क्या, त्यति चरक्क चर्केको चाहिँ छैन घाम। अहिले चाहिँ बिहानभरि पानी परेको छ नि त, अनि त्यही भएर आज चाहिँ घाम त्यति धेरै छैन, हेर्दा हुन्छ।
अनि स्कुटीमा हिँड्दा त झन् त्यसै हावा आइहाल्छ, ठिकै छ। अब भरे हेरौँ अवस्था कस्तो हुन्छ साथीहरू। मेरो गाउँ आइपुग्यो साथीहरू, म यहाँनिर चकचक गरेको गाउँ आइपुग्यो बल्ल साथीहरू। हेर्नुहोस्, यहाँदेखि सुरु हुन्छ हाम्रो यादहरू, ताजा ताजा जमानाको यादहरू धेरै यहाँनिर मस्ती गरेको। यसलाई चाहिँ हामी बगैँचा भन्छौँ। अहिले चाहिँ अलिकति यहाँनिर सानो बगैँचा भयो। यहाँ उयो बनाएको छ नि त, यहाँ चाहिँ बगैँचा थियो त्यहाँ अलिक धेरै। हामी यहाँनिर शीतल ताप्न आउँथ्यौँ। आम्मामा, घाम गर्मीमा हावा खानुको लागि बस्थ्यौँ होइन, भेला भएर।
मेला पनि लाग्थ्यो त।
अनि रमाइलो, ए कति धेरै यादहरू छ क्या यहाँ त। अनि यो भयो है हाम्रो बाटो, यो बाटो चाहिँ कहिले पनि सप्रिएन साथीहरू।
यता
यस्तो त पहिलेभन्दा अलिअलि चाहिँ राम्रो भयो अनि त्यस्तै छ। तर ठिक छ, जे भए पनि मलाई राम्रो लाग्छ। एकदम धेरै मेमोरी छ यो ठाउँमा सबै साथीहरूसँग होइन। कपाल पनि उडाएर हावाले। बन्दना
रक्सी पार्दैछ,
कहाँ छिस्?
रक्सी पार्दै
ओइ कहाँ छस्?
रक्सी पार्दैछ भन्दैछ।
वन्दना चाहिँ है रक्सी पारेर रक्सी पारेर कति पैसा कमाइसक्यो होला। हामी चाहिँ यहाँ हेर्नु न साथीहरू, यही मात्रै हो हाम्रो साथीमा अलिकति ढङ्ग र रङ्ग भएको मान्छे। यता यता हेलो भन्न, यहाँ हेर्नु त रक्सी पार्ने तरिका। आमामामा। ए अँ, तर पनि मदर्स डेको शुभकामना, छिट्टै आमा बन्नु अनि फेरि अर्कोचोटि फेरि भन्नु पाऊँ। हजुर
आमाले हँसाउँछ।
आमा सन्चै हुनुहुन्छ?
मलाई त अगरबत्ती पनि बालिदिन्छु भन्दै थियो वन्दनाले, पर्दैन भनेको।
कसले हौ? ए हो
आमा तपाईँ गएर स्याहार सुसार गर्नु।
साथीहरू होइन, यो वन्दना यति धेरै क्याङ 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 गर्छ।
तिम्रो आमालाई हामी आमा भन्छौँ भने हाम्रो आमा चाहिँ तिम्रो आमा आमा भनेको आमा त हो नि।
अन्त अब यहाँदेखि चाहिँ हामी टुक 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 हिँड्दै जाऊँ, जाम जाम जाम। तेरो चप्पल लाउँछु नि म। आ भाउजू, हाम्रो सोसी नै लाउनु भयो क्या।
होइन आइपुगेन त भन्दै।
यहाँ हेर्नु साथीहरू, मेरो भदा हो फेरि।
भदा कि भँदैन थाहा छैन है। भँदैन पहिला छोरी भएको राम्रो थाहा छ।
अनि अरू केही अरू केही?
लक्ष्मी आमालाई सघाउँछ, घरको काम सबै गर्छ।
ल जाऊँ हामी घर जाऊँ, हाम्रो घरतर्फ जानुपर्छ। अहिले एकछिनमा आउँछौँ है आमा। हामी चाहिँ आइसक्यौँ साथीहरू घर। हेर्नुहोस् साथीहरू, सन्चै हुन्छ मम्मी? के छ खबर?
सानो भाइ खोइ?
के गर्नुहुँदैछ तपाईँ? मेरो मदरल्यान्ड यहाँ हेर्नु, ह्याप्पी मदर्स डे, thank you भन्नु न हौ।
सानो भाइ चाहियो मलाई, चाहियो। Thank you.
अरू केही? यी तपाईँलाई ल्याइदिएको कोसेली।
भाइ नल्याएको कहिले?
तपाईँलाई म अहिले त आएको नि,
भर्खर त लिएर आएको के के भइ आउँछ हौ यहाँ गर्मीमा।
अब आउने अनि फर्किआउने अनि के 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 गर्नु? ल अब हामी एकैचोटि हामी तयार म्यार गरिसकेपछि टक्क फेरि अन क्यामेरा आउँछु भाइ साथीहरू।
खाजाहरू त खानु होला नि त हामी त के।
ल happy mother's day dear mummy. आमाको मुख हेरेर दिनको शुभकामना, यस्तै राम्री हुनु है सधैँभरि।
सधैँभरि यसरी नै मनाउन पाऊ।
ओके ओके भन्नु।
के बनायो? ओके।
यस्तो छ साथीहरू यहाँनिरको माहौल अहिले होइन। यो स्कुटीमा कति धेरै झन् यो स्कुटीमा त आमामा यहाँ 4 जना 5 जना बसेर हामीले कुदाएको। आमामा यो स्कुटीको यति बेहाल भएको छ भने धुलै धुलो छ अहिले। यो नचलाउँदाखेरि यस्तै हो क्या। यो स्कुटीमा हामी यहाँ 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 बसेर पनि जान्थ्यौँ क्या, कता कता उता कमलपुर घुम्नुको लागि, मधेसमा कमलपुर घुम्नुको लागि जान्थ्यौँ।
मधेसमा हो
उफ भगवान्। ओके मलाई क्या यतातिर आएपछि त घरमा एकछिन बस्नु मन लाग्दैन, चुर्ना परेको जस्तै हुन्छ। किन किन पहिले पनि त्यस्तै हुन्थ्यो नि त। पहिले त झन् अल्छी लाग्यो भने साथीलाई फोन गरेर कहाँ छिस् भन्नु, अर्कोलाई कहाँ छिस् भन्नु, ल म आउँछु भने घरमै भेला भइहाल्यो, घरमा बस्यो, के के त्यत्तिकै गफ गर्दै बस्यो, चटपटे सटपटे चटपटे सटपटे बनाएर खायो है।
हेर त मकै त तँभन्दा ठुलो रहेछ त। उसलाई भन्नुहुन्छ हाम्रो
अनि यहाँ आयो भने पनि एक दिनको लागि आयो भने पनि एकदम धेरै याद आउँछ क्या मलाई साथीहरूको।
एकदम धेरै याद आउँछ।
अनि
यहाँ आउँदा मात्रै क्या गाइस, फेरि उता गएपछि त छैन बास।
त्यो चाहिँ हो। फेरि यस्तो म अब जहाँ छु त्यहीको मान्छेलाई इम्पोर्टेन्ट दिनुपर्छ नि त अनि हौ। अब आफू भएको ठाउँको मान्छेलाई इम्पोर्टेन्ट नदिएर अरूलाई इम्पोर्टेन्ट दियो भने त आफूसँग भएको मान्छेलाई त नराम्रो लाग्छ नि त। त्यही भएर चाहिँ हो क्या, म उता हुँदा त्यति धेरै कलहरू गर्दिनँ। अनि हामी पहिले यहाँनिर के भन्छ यहाँ तास खेल्थ्यौँ क्या त्यो दसैँ तिहारको बेलामा। अहिले त यहाँनिर पहिले पुरै बाँसघारी थियो यहाँनिर, अहिले त बाँसघारी नै छैन। हेर्नु न यो मुने मुनेको बच्चालाई, ओइ भाग्छिस्, भागिहाल्छ। भोक लागिसक्यो, अब भात खाएपछि मात्रै म देखाउँछु, निस्किन्छु साथीहरू, त्यसपछि के हुन्छ कसो हुन्छ भनेर। अहिलेको लागि चाहिँ यति नै। पहिले भात खानुपर्छ, भात खाएन भने बिहोस हुन्छ, बिहोस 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 हुन्छ। तपाईँलाई राम्रो देखिरहेको छ आज। सुन न त लु, मनको भडक निकाल
त्यो राख अनि मात्रै
ल ल ल।
आफू सिरियसली भन, अनि उसले सिरियसली लिन्छ त अनि। अनि म सिरियस त छु न, अनि म सिरियस त छु न।
साथीहरू मैले चाहिँ चस्मा लगाएको छु, यो चस्मा चाहिँ कसको नि भने
जाने होला, चार्जर लगिदिनु नि अनि।
कसको? ए त्यसलाई अहिले चाहिँदैन होला त। अहिले चाहिँ अब हामी चाहिँ यहाँबाट के भन्छ उता हाम्रो फुपूको घरमा जान्छौँ, फुपूहरूलाई भेटेर अनि त्यसपछि फेरि फर्किन्छौँ।
तेरो हालिस्?
मैले चाहिँ यो चस्मा लाएँ, यो दिदीको चस्मा हो, मलाई राम्रो लागेको थियो तर मलाई सुहाएन भने पनि म चाहिँ लाउँछु चस्मा। फुपूकोमा गएको एकचोटि एकछिन गएर आउँछौँ, बस्दै गर्नु होला। अनि अब अहिले चाहिँ घाम चर्किसकेको छ साथीहरू, यस्तो धेरै गर्मी छ होइन। म गर्मीले मात लागिसक्यो, मलाई झ्याप लागिसक्यो, अल्छी लाग्छ साथीहरू।
यहाँ बाहिर कालो कालो लाग्यो अरे।
म कस्तो डरेछु यहाँ हेर्नु न साथीहरू। अनि अब मेरो फोन मैले चाहिँ यो त दिदीकोबाट भिडियो लिँदैछु किनभने मेरो फोनमा चाहिँ चार्ज सकिसकेको छ। मैले चार्जर पनि ल्याउनुको लागि बिर्सिन्छु नि त जहिले पनि। मेरो बानी चाहिँ सबैभन्दा खराब बानी भनेको सामानहरू आफूलाई चाहिने सामान पनि म बिर्सेर हिँड्छु।
पावर ब्याङ्क छ त्यो पनि ल्याउनु बिर्सिन्छ कहिले कहिले त, आफू पनि बिर्सिनु हिँड्न।
पावर ब्याङ्क त छ कि, पावर ब्याङ्क फेरि हाम्रो मम्मीहरू उता जानुहुँदैछ नि त घुम्नुलाई, अनि लानुहुन्छ अरे, अनि त्यही भएर पावर ब्याङ्क चाहिँ मैले मम्मीहरूलाई दिइसकेको छु। अब फेरि क्वालिटी कस्तो आउँछ यो फोनबाट लिएको चाहिँ मलाई थाहा छैन, फेरि सार्दाखेरि पनि झन् उयो हुन्छ नि त, के भन्छ त्यो क्वालिटी घटेर आउँछ नि त। अनि अब हामी जान्छौँ ल, हगिँदैछ परेवाले यहाँनिर।
ल गेटमा
घर चाहिँ आइपुग्यौँ तर गेट लगाइरहनु भएको जस्तो लाग्यो फुपूले।
बिर्साइस् बेटे, खुर्सानी
फुपा के गर्नुहुँदैछ? फुपू कता हुन्छ? आइपुग्यो। आसमा दिदीहरू उता जानुभएको रहेछ होइन। नमस्ते फुपू। नमस्ते। सन्चै हुनुहुन्छ नि तपाईँ? म पनि सन्चै छु। नमस्ते फुपा।
नमस्ते नमस्ते।
ल साथीहरू म फोन चार्ज गर्छु, मेरो फोनमा चार्जै छैन, त्यही भएर म यहाँ कुद्दै कुद्दै आएको चार्ज गर्नलाई।
यही पनि गर्नु पर्थेन। अहिले त अलिक अलिक हेर्न भइसक्यो।
हेर्ने अलिअलि मोटाएको छु क्या साथीहरू। ल अब एकछिनमा भेट्नुपर्छ। ल साथीहरू अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अब चाहिँ हामी यहाँ भेटघाट गरेर गफसफ गरेर
ल ल ल, भेटघाट गऱ्यो राम्ररी, लु खुसी लाग्यो घर हिँडेर आएँ।
अब फेरि भोलि पर्सि यतातिर आएको बेला त फुपूहरूकोमा आइरहेको हुन्छौँ नि हामी।
मम्मीलाई दही भनिदिनु त।
दही अहिले सम्झिनु। Bye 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 bye. अब हामी जान्छौँ यहाँबाट फेरि उता गएर त्यहाँबाट पनि घर जानुपर्ने हुन्छ। आज हिँडाइ मात्रै मचिन्छ, मसँग छ यहाँ।
मेरो फोन डिक्कीमा हालेको। ल बाई बाई।
ल फुपू ल हुन्छ।
कुन
दही लानु भन्नुभएको छ, म दही लिएर आइज भन्नुभएको छ, मम्मीको अर्डर छ, दही लिएर जानुपर्ने हुन्छ। बिर्सिन्छु कि बिर्सिँदिनँ थाहा नै छैन मलाई, बिर्सेको नजाने नजाने कहीँ नजाने घर जाने सुइँ।
जाने हो?
अब एकदम धेरै उयो भइसक्यो मलाई, झ्याउ लागिसक्यो क्या। अनि आज
त यहाँ दही छ कि छैन?
दही छ आन्टी, दही लिनुपर्छ।
दुध होइन, दुध छ कि
दुध पनि दही पनि दुध छ, दुध दही सबै छ हौ। अनि दही
छ?
पनि लिइहाल्नु अनि खाइहाल्नुहुन्छ भरे। होइन दुध मात्रै दिनु अरे। साथीहरू हामी चाहिँ अब घर आइपुगेको होइन। अनि आएर पनि यहाँ यस्तो यो हेर्नु, यहाँ पसिनाको यहाँ धारा बगिरहेको छ, कस्तो देखिरहेको छ अँध्यारो कालो कालो। अनि थाहा छ म जहिले पनि मेरो निधार चाहिँ घाममा पऱ्यो भने यस्तो हुन्छ, यस्तो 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 हुन्छ। के भएको यो भगवान्, चाउरी परिसक्यो मुख पनि।
तरकारीहरू राख्ने
अनि आज चाहिँ माता तीर्थ औँसीको दिन चाहिँ यस्तै भयो हाम्रो चाहिँ, जे जस्तो भए पनि राम्रो भयो, राम्रो भयो मेरो लागि। अनि त्यसपछि भेटघाट पनि भयो, भेटघाट भयो यता। अब म चाहिँ यहाँदेखि धरान फर्किनु पर्ने हुन्छ, धरान फर्किनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ अहिलेको आजको भ्लग चाहिँ यति नै हुन्छ साथीहरू। र आज जस्तै गरी सधैँभरि तपाईँको आफ्नो आमा बुवालाई माया गर्नु होला, आज मात्र होइन सधैँभरि। त्यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु।
भन्ने कुरो चाहिँ भन।
Thank you for watching. अनि अन्तिममा सब्सक्राइब, लाइक, सेयर गर्नु चाहिँ नबिर्सिनु होला।